सर स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, तपाईँलाई अब हरेक न्युज जुन टिभीबाट आउँदाखेरि चाहिँ कतिपय मान्छेलाई जिज्ञासा कमै थाहा छ होइन, हरेक कुराहरू, त्यो हिसाबमा कतिपय पुरानो क्वेसन सोध्छु म यहाँलाई। तपाईँ निसामना सिंह वास्तविक नाम, अहिले सनातन, तपाईँलाई निसामना मनपर्छ कि सनातन बढी, कुन प्रिय लाग्छ?
हजुर हजुर। सनातन।
सनातन।
हजुर।
किन?
सनातनको जुन शाश्वत आनन्द छ, शाश्वत प्रेम छ, सनातनको परिभाषा गजब छ।
हजुर हजुर, एकदमै।
हजुर।
जसरी निसामना कसले राखिदिएको नाम?
निसामना पनि आफै राखेको नाम हो।
ए हो।
हो, यो चाहिँ सङ्घर्ष र सामर्थ्यताको परिभाषा गर्न खोजेको, यो आफैले राखेको हो।
अब मानिसहरूलाई त्यसो भए नयाँ जानकारी हुने भयो, एउटा नयाँ जानकारी। तपाईँको वास्तविक नाम सानोको जुन न्वारानको भन्छ नि त्यो कुनै के हो?
त्यो त मलाई पनि थाहा भएन, तर मेरो परिवार, मेरो भाइ बन्धुहरू र मेरो नातागोता र मेरो सानो छँदाको सबैले चिन्ने नाम पनि सनातन पनि हो, किनकि सानैमा घोषणा गरिसकेको।
हजुर। ए हजुर, ए हजुर,
अर्को चाहिँ मेरो पूर्वजहरूले प्रेमपूर्वक राखिदिएको नाम चाहिँ राम हो।
ए हजुर, एकदमै।
हजुर।
तपाईँ रामको भक्त पनि हो?
होइन,
ए, अलिकति मान्छेहरूलाई जिज्ञासा छ, मैले अघि पनि भने क्वेसन दोहोरिन सक्छ। तपाईँ पश्चिम क्षेत्रको जुन अहिले राज खानदानको परिवार, किनभने अझै पनि कतिपय ठाउँमा राज परिवारको हिसाबमा त्यहाँका समाजले राजा साहब भन्लान् के भन्लान् होइन, आफ्नो सम्मान दिने ठाउँ त छ। यद्यपि आजभन्दा 40-50 वर्ष अगाडिसम्म कुनै कुनै क्षेत्रमा राजा थिए भन्ने सुनिन्छ होइन पश्चिमतिर। तपाईँको पनि राज खानदानको व्यक्ति हुनुभयो, पूर्व मन्त्रीको छोरा पनि हुनुभयो तपाईँको ठुलो बुवा पूर्व मन्त्री हुनुहुन्थ्यो होइन। त्यो हिसाबबाट हामीले परिचय दिइरहँदाखेरि कतिपयलाई लाग्न सक्छ। म तपाईँलाई यो प्रश्न सोधेँ, छोटोमा भनिदिनु होला तपाईँ को हो? ठाडो प्रश्न लाग्न सक्छ यद्यपि।
कुन दृष्टिकोणले को हो? मानवीय दृष्टिकोणले हेर्नुहुन्छ भने म राम नाम गरेको एउटा मान्छे हुँ।
हजुर
आध्यात्मिक दृष्टिकोणले हेर्नुहुन्छ भने म सनातन आत्मा हुँ।
हजुर,
अब
विगततिर गएर छोटो सारांशमा भन्ने हो भने
राम राम भनेर सबैले चिन्छन्, मेरो भाइ बन्धुहरू सबै मेरो।
हो, हो, जाजरकोटमा जन्मनुभयो
हजुर, जाजरकोटमा जन्मेको, खेलेको, हुर्केको।
हो, त्यहाँका भेडी चौरहरू होइन, गोठाला खर्कहरू
हजुर हजुर, गाई गोठदेखि लिएर भेडी गोठसम्म, घोडी गोठसम्म, भैँसी गोठसम्म।
चराएको, दुःख गरेको, जुकाले टोकेको।
हजुर। जुका त हजुरको यहाँको मच्छरभन्दा 10 गुणा व्यापक।
हजुर
यहाँबाट 5 पाइला हिँड्न बित्तिकै यहाँसम्म जुका आउँथ्यो।
हजुर हजुर
टिमुरको डल्लो बनाएर त्यो कपडाले बाँधेर एउटा लट्ठीमा बाँधेर यसरी यसरी फाल्नु पर्थ्यो।
हजुर, ए हजुर,
त्यो पनि स्मृति छ।
स्मृति अनुभव छ।
आजभोलि
तपाईँले भारी बोकेको अनुभव छ, दाउरा काटेको, घाँस काटेको?
खुब खुब गाईगोठमा बस्दाखेरि मेरो 60-65वटा गाई थियो, 15-20वटा गाई त दुनै हुन्थ्यो।
हजुर
म सानो मान्छे भए पनि दाउरा लिन जान्थेँ एक्लै, अनि घाँस लिन जान्थेँ,
हजुर हजुर,
खुब खान्थेँ म पनि गाईको दुध।
ए हजुर
बदमासी के गर्थेँ भने, मेरो भाउजू हजुर अहिले पनि भइबक्सिन्छ, उहाँले सुनिबक्स्यो भने म नमस्कार छ भाउजूलाई पनि।
हजुर हजुर,
अनि भाउजूले मलाई सम्झाउनुहुन्थ्यो, बाबु साहब, काइँला बाबु साहब यसो गरिबक्स्यो न, त्यहाँ दही खाए पनि माथि माथिको तर चाहिँ नखाइबक्स्यो कि घिउ बनाउनु पर्छ भनिबक्सिन्थ्यो भाउजूले।
दही चोर्नुभयो त्यसो भए?
अब गोठमा बसेपछि मेरै राज, उहाँ त दुहुनलाई मात्र आउनुहुन्थ्यो, म दुहुन सक्दैन थिएँ त्यतिखेर, निकै सानो थिएँ, तर एक्लै बस्थेँ गोठमा, घनघोर जङ्गल, अनि त्यहाँ गोठमा एक्लै बस्थेँ म।
हजुर हजुर हजुर
अनि भाउजूले रोटी सब्जी दाल तरकारी घरबाट लिएर आउनुहुन्थ्यो मलाई।
हजुर,
अनि बाबु साहब तर नखाइसक्यो के दही निकालेर खाए पनि भनेर असाध्यै माया गर्ने।
ए
मेरो जिन्दगीमा सबभन्दा धेरै माया गर्ने भनेको मेरो भाउजू, अनि मेरो भाउजू र मेरो माइली, म मेरो बुवाको माइली श्रीमती,
हजुर, ए हजुर। भनेपछि हरेक दुःख सुखको अनुभव जीवनमा छ तपाईँको।
कान्छी श्रीमती भनौँ न, कान्छी श्रीमती, माइलीको त म छोरा भएँ।
हजुर
अहिले पनि मेरो मुवा होइसिन्छ, उहाँले माया गरिबक्सिन्छ अहिले पनि।
हजुर हजुर
भाउजूले चाहिँ तर नखाइस्यो के माथि दही जमाउनु राखेको तर नखाइस्यो भन्दा म चाहिँ झन् तर मात्रै खाने, दही चाहिँ नखाने, तर चाहिँ झिकेर खाइदिने, अनि रिसाइबक्सिन्थ्यो।
हजुर हजुर।
त्यो स्मृति छ।
अब तपाईँको बुवाको हत्या हुँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
फेरि 6 वर्षको थिएँ होला म,
बुवाको माया अनुभव छ?
छैन, तर स्मृति पटलमा बुवा हजुर होइसिन्छ।
हजुर
त्यो पनि अपरिचित दृष्टिकोण अपरिचित अवस्था के मतलब त्यो माया गरेको थाहा छ मलाई, बुवा हजुरले गोदमा लिएको, खेलेको, नयाँ कपडा ल्याइबक्सेको त्यो सब थाहा छ।
हजुर
फेरि पनि त्यो अलिकति होस आउँदाखेरि राग भएन, किनकि 4 वर्षको हुँदा नै म बुवा आमा दुवैबाट अलिकति टाढा भएँ।
हजुर।
बुवाको घटना भइसकेपछि आएको म, त्यसले गर्दा
ए, त्यो हिसाबमा अब बुवाको हत्या कसरी भयो भन्ने कुरो त बाहिर आयो होइन, तर पनि यहाँको दर्शकलाई चाहिँ कतिपय थाहा नहुन सक्छ। त्यो एउटा नाटकीय ढङ्गको थियो है, योजनाबद्ध।
योजनाबद्ध थियो। अब म त एउटा साधक पनि हुँ र एउटा राजनीतिक रगत छ मेरो शरीरमा, त्यो दृष्टिकोणले मलाई आश्चर्य र पीडा चाहिँ छैन। पीडा आफ्नो ठाउँमा छ, आफ्नो बुवा हजुरको दुर्घटना हुँदा त्यो मेरो आफ्नै पीडा छ, तर राजनीतिको चरम सीमामा पुगेको रगत जो छ भने त्यो विषयलाई इगो बनाएर राजनीति गर्नु हुँदैन।
हजुर हजुर हजुर
अर्को कुरा, म त एउटा शान्तिको पथमा हिँडिसकेको मान्छे हो, त्यो भएर म कुनै निश्चित व्यक्तिहरूलाई आरोप लगाउन सक्दिनँ होइन।
हजुर हजुर हजुर
तर आरोप समाजले लगाएको, परिस्थितिले र समयले लगाएको जुन छ त्यो अब माओवादीको जनयुद्धकालमा भएको कारणले माओवादीलाई गएको छ।
हजुर
घटना कसले कसरी गर्यो, कसरी योजना बनाएर गर्यो, त्यो विषयमा चाहिँ मलाई थाहा छैन।
हजुर। तर अब यसरी भनौँ, तपाईँको बुवा जुन भैँसी गोठमा हुनुहुन्थ्यो, दुध दुहुने क्रममा पछाडिबाट आएर कसैले खुकुरी हान्यो भैँसी किन्ने बहानामा।
भैँसी गोठमा होइन, खेतमा भैँसी बान्थे।
हजुर हजुर
खेतमा भैँसी बान्दाखेरि त्यो हजुरको यो साउनतिरको कुरा हो कि असार साउनतिरको कुरा हो।
हजुर हजुर
खेतमा भैँसी बान्ने अनि त्यहाँ सबै भैँसी पाटनहरू गइसकेका थिए, दुईवटा भैँसी चाहिँ खेतमै घरमै थिए दुध खानलाई।
हजुर
अलिक पछि खेत रोपिसकेपछि पाटन लग्ने प्रचलन थियो।
हजुर
अनि त्यो भैँसी किन्ने भनेर घरमा आए। उहाँहरू घरमा आएपछि त्यसपछि गएर मेरो मुवा हजुरले त्यो खिर बनाउने, आज भैँसी दुहेर तिमीहरूलाई दुध पनि देखाइदिन्छौँ, खिर पनि खाऊ, चित्त बज्यो भने लैजाऊ।
हजुर हजुर
अब अलिकति ठाडै भाषा हुन्छ कता कता है, त्यो भाषै हुँदो रहेछ कि त्यस्तो।
हजुर हजुर
अब म 30-35 वर्षको छैन, 28-29 वर्षको हुँदैछु।
हजुर।
मभन्दा 40-50 वर्षको भा भतिजा पर्नेहरूलाई पनि तिमी र तँ भन्नुपर्छ कि, त्यो अब एउटा बनेकै हुन्छ वातावरण।
हो हो हो।
त्यस्तै अब भनिबक्सेछ मेरो बुवा हजुरले।
हजुर
अनि मुवा हजुरलाई भन्नुभयो, मेरो हजुर मुवालाई, बुवा हजुरले मुवा हजुरलाई भन्नुभयो कि मुवा अब त्यो हाम्रो भाषामा चाहिँ मुवालाई जेइ भन्ने भाषा छ, फेरि जेइ ठाडो भाषा, जेइ अब त्यो चामल भिजाइराख्या, यिनीहरू भैँसीको दुध हेर्न आएका छन्, आज यिनीहरूलाई खिर खुवाएर पठाउनु पर्छ मेरो बुवा हजुरले भनिबक्सेछ।
हजुर हजुर हजुर
हुन्छ जा धोएर ल्याएर आइजा भनिबक्सेछ मेरो मुवा हजुरले। अनि बुवा हजुर ल है तिमीहरू यहाँ बस्दै गर बा, म भैँसी धोएर ल्याउँछु भनेर बुवा हजुर खेतमा भैँसी दुहुन गइबक्स्यो।
हजुर
अनि उनीहरू पछि पछि गएछन्।
हजुर
अनि भैँसी दुधै भइबक्सिन्थ्यो मेरो बुवा हजुरले।
हजुर।
एकजना मित्र, एकजना ग्राहक जो हुनुहुन्थ्यो, अब त्यो भाषा सुन्दाखेरि कतिलाई नराम्रो लाग्ला, अब मेरो भाषा चाहिँ अलिकति कडक, अलिक तितो पनि आउँछ आउन चाहिँ, तर नबोलौँ भन्ने कुरा हो कि म पनि मानव नै हुँ।
हो। हजुर हजुर हजुर
उहाँहरू अगाडि आइबक्सेछ अनि भनिबक्सेछ कि हजुरको हामीले दुध हेर्न आयौँ, यहाँ माइन्ड नगर्नु होला, नराम्रो नमान्नु होला, ठिकै छ पत्याएनौ तिमीहरू आयौ हेर भनेर अगाडिबाट भन्नुभएछ। बुवा हजुर दुधै हुनुहुन्छ।
हजुर
पछाडिबाट 5जनाले खुकुरी हाने, 5वटा खुकुरी एकैपटक हान्दा पनि बुवा हजुर चाहिँ उठेर यसरी उ गर्दाखेरि 4जना मान्छे लडेछन्।
हजुर हजुर
त्यसपछि बुवा हजुरको प्राण चाहिँ गएन। 2-4 दिन 7 दिनपछि त्यो शरीर चाहिँ लास जिल्लाबाट पुलिस बोलाएर जिल्लामा पुर्याइयो।
हजुर।
जिल्लामा पुर्याएपछि केही दिनपछि प्राण छुट्यो। प्राण छुटेपछि जाजरकोट जिल्लाको त्यो भेरी छ तल देवथान भन्ने छ, त्यहाँ देवथानको खोलामा चाहिँ यसै अन्त्येष्टि गर्दाखेरि पानी त सानो थियो, खोला सानै थियो। पछि चाहिँ एक्कास त्यो पानी नै पानी परिराखेको, बढ्दै गयो बढ्दै गयो, पछि अन्त्येष्टि भयो, खोलाले त्यो शरीर पनि त्यो सबै प्रवाह भयो।
हजुर।
अनि त्यस्तै त्यस्तै काण्डहरू घटे।
हो।
बुवा हजुरको घटना त्यसरी घट्यो, एउटा दुर्भाग्य हो। जतिखेर बुवा हजुरको घटना घट्यो त्यतिखेर बादलै बादल बादलै बादल, कुहिरै कुहिरो बर्सातको समय थियो।
एकदमै।
बुवा हजुरको घटना हुनुभन्दा केही दिन पहिले पनि पानी परिराखेको थियो। घटना घटेपछि जिल्ला ल्याएर अन्त्येष्टि गर्दासम्म पानी रोकिएन, मुसलधारे पानी भइराख्यो।
त्यो मेरो चाहिँ मेरो कान्छी मुवा हजुर होइबक्सिन्छ, उहाँले सुनाएको घटना।
ए हो हो।
यो मलाई त कसरी थाहा हुन सक्छ, म त थिइनँ
त्यस बेला बुवाको हत्या हुँदा हजुर घरमै हुनुहुन्थ्यो?
त्यहाँ, हुँदा घरमा थिइनँ, म भारततिर थिएँ।
ए हजुर, भारततिर हुनुहुन्थ्यो। त्यसरी जुन हामीले कुरा गऱ्यौँ, तपाईँको बुवाको हत्याको कुरा हामीले गऱ्यौँ, त्यो भनेको अलिकति परिचय हामीले पायौँ, हुन त अन्य मिडियाबाट नि पाइसकिएको छ। ठुलो बुवाको पनि हत्यै भयो,
अब त्यो चाहिँ ठुलो बुवा हजुरको घटना त्यति धेरै थाहा छैन मेरो।
नाम बताइदिनु न, पूर्व मन्त्री।
अब नाम बताइ नराखौँ, चिनिसक्नु भएको छ।
हजुर।
पूर्व वन तथा भू संरक्षण मन्त्री होइबक्सिन्थ्यो।
अँ
ठुलबुवा हजुर चाहिँ मिटिङमा यो उसमा जाँदाखेरि, सिंहदरबारमा जाँदाखेरि गमलामा बम विस्फोट गरेको थियो।
हजुर। ए अँ
अनि त्यो गमलामा बम विस्फोट गर्दा दुईजना मन्त्रीहरू त्यहीँ बित्नुभयो।
हजुर।
बुवा हजुरको चाहिँ मांसपेशीहरू सबै तित्तर भित्तर भएको थियो कम्मरदेखि तलको। त्यसपछि 8-10 वर्ष कति वर्ष बाँचिबक्स्यो त्यति धेरै मलाई जानकारी छैन।
त्यो खालको स्थिति भयो।
हजुर,
ठिक छ, यो अलिकति प्रसङ्ग मान्छेलाई रिफरेन्सको रूपमा हुन त पहिले पनि थाहा पाइसक्नु भएको थियो दर्शकहरूले, यद्यपि थप रिफरेन्सको रूपमा मैले सोधेँ। अब यही प्रसङ्गमा जाउँ। अहिले बागमती उर्लिराखेको छ, पशुपति क्षेत्रमा हामी छौँ, तपाईँ पनि हुनुहुन्छ। म आज जुन रूपमा यहाँ सानो तपाईँसँग रिपोर्टिङमा आएँ, यद्यपि म नआए पनि अरू नआए पनि तपाईँ कति समयदेखि यो उसमा हुनुहुन्छ, भनौँ न पशुपति आसपास, यो भनौँ न बाढी पहिरोको वर्षा झरीको प्रवाह नगरिकन पानीमाथि पानीको छेउमा तपस्यारत चाहिँ कति समय भयो अहिले तपाईँ?
म विगत वर्ष पनि पुरै वर्षाको समय यहीँ थिएँ।
हजुर हजुर हजुर।
यो वर्ष चाहिँ 2 महिना हुन लाग्यो। हजुर
जसरी मुसलधारै पानी आउँछ, मान्छेहरू घरमै बस्छन्, बाढी पहिरोको त्रास हुन्छ, खोला छेउछाउ जाँदैनन्, तर तपाईँ आउनुहुन्छ।
हजुर,
जब जोखिम भयो उति तपाईँलाई रमाइलो लाग्छ क्या?
रमाइलो त होइन, तर अब मेरो साधना पद्धति नै त्यस्तै छ।
हजुर।
हजुर।